यो आज बुद्ध जयन्तीको दिन यो जुन चाहिँ पुस्तक घुमाइँदैछ, यो आज कहाँदेखि कहाँसम्म?
यो किजोम भएर बिबारे भएर कलबोङ माथि कलबोङ आले भएर उनीहरू तल हामीहरू सँगा पदेङ सँगाटार हेरेको छौँ। अब मौसमले के गर्छ आज तल सँगाटारबाट उकालो नेजी भएर आउने भएको छ, अप्पर नेजी भएर। तर अब मौसमले के गर्छ, अब गएर किजोम माथि बिबारे, त्यहाँदेखि अब माथि आले उँधो लागेर हामीहरू मन्दिर गुम्बा भएर तल झरेर यता सिरप डाँडाबाट तल सँगा पदेङ भएर सँगाटारबाट उकालो आउने कुरो पनि मिला। तर मौसमले के गर्छ अब हेरौँ।
हजुर।
र आजको जुन 2569 बुद्ध जन्म जयन्ती जुन हाम्रो यस अप्पर नेजी कर्मी पेलिङ गुम्बाद्वारा घुमेर
र जति पनि हाम्रो काम गर्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जति पनि परिक्रम गरेर आउनु भएको छ।
तब्बिया बस्तीबाट 4730।
परिवारका आमा बाबालाई पनि यस गुम्बाका संरक्षण समितिका सभापतिद्वारा माल्यार्पण गरी उहाँलाई स्वागत गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। प्रमुख यस गुम्बाका प्रमुख व्यक्ति भनौँ श्रीमान किपा लेप्चाद्वारा पनि हाम्रो महान व्यक्तिहरू माझमा खदा लगाई खबर गर्न चाहन्छौँ र जुन एउटा दुःख नै भनौँ र पनि दुःखदकै खबरमा हामीले जुन एउटा इन्भिटेसन बनाएको थियौँ र मान्छे पनि पठाएको थियौँ, भाग्यवश उहाँलाई अफिसमा भेट्नु नसकेकोले कारणले गर्दाखेरि आज जुन हाम्रो एसएस म्याम हुनुहुन्छ यो त साथै हुन्छ वाट्सएपमा पनि पठाउन हामीले चाँजो गऱ्यौँ, त्यो पनि गर्न सकेनौँ र केही तपाईँले अनर्थ नसोचिदिने र हामीले अर्कै बनाइसकेको थियौँ तर मराउ परेकोले गर्दा हामीले तपाईँहरूको माझमा यो ल्याइपुर्याउन सकेनौँ। र आज गुम्बा संरक्षण समितिको प्रेसिडेन्टको तर्फबाट हाम्रो एसएस म्याम श्री पेमा डोमा तामाङज्यूलाई यस हामीले इन्भिटेसन बनाएको थियौँ र आज मैले थमाउँदैछौँ। यसमा अनर्थ नसोचिदिने हामी सम्पूर्ण गुम्बा कमिटीद्वारा माफी चाहँदै यस इन्भिटेसन आज तपाईँको माझमा हामी थमाउँदैछौँ। हुन्छ। र नमस्कार सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने महानुभावलाई हामी अप्पर नेजी कर्मी पेलिङ गुम्बा कमिटीको तर्फबाट तपाईँहरूलाई हामी यस गुम्बा प्राङ्गणबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जो अगुवाई हामीले जुन 8 मेदेखि यस अप्पर नेजी कर्मी पेलिङ गुम्बामा 2569 बुद्ध जन्म जयन्ती हुनेछ भनेर हामीले सुझाव गरेका थियौँ र यसोसले सम्पूर्ण भेगमा सहर बजार कमान साथै गाउँ बस्ती सङ्घ संस्थालाई हामीले यस गुम्बा पूजाको निम्ति गुम्बा मर्मतको निम्ति हामीले सहयोगको अपिल गरेका थियौँ। टिकट बुङ छपाएर सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हामीले सुझाव गरेका थियौँ र विशेष विशेष व्यक्तिहरूलाई हामीले सुझाव गरे पश्चात र हाम्रो यस भेगका महामहिम सभासद श्रीमान भूपेन्द्र छेत्री साथसाथै पुल बिजनबारी महासचिव विनय सुब्बाज्यू साथसाथै पुल बिजनबारी विद्युत क्षेत्रका म्याडम पेमा डोमा तामाङज्यू साथसाथै भूपेन्द्र काटिन्छ साथै शहीद परिवारका आमा बाबा र सम्पूर्ण गाउँ बस्ती कमान सहर बजारका महानुभावहरूलाई हामी यस प्राङ्गणबाट धन्यवाद दिन चाहन्छौँ, ताकि उहाँहरूको फुल सपोर्टले गर्दा आजको यो जुन चाहिँ हाम्रो पूजा सुचारू रूपमा सक्षम गर्न सक्यौँ। र यसरी नै आउँदो दिनमा पनि हामी तपाईँहरूको माझमा यसरी नै हामी पूजा अर्चना साथै यस गुम्बा पौराणिक गुम्बा एउटा हेरिटेज भनौँ, एउटा ऐतिहासिक गुम्बालाई बचाइराख्नको लागि तपाईँहरू माझमा हामी सहयोगको अपिल गर्नेछौँ र आउँदो दिनमा पनि यसरी नै तपाईँहरूको सरसहयोग पाउने आशा अपेक्षा राख्दै र हाम्रो जुन यो अप्पर नेजी कर्मी पेलिङ गुम्बा संरक्षण समितिको तर्फबाट तपाईँहरूलाई यही नै आह्वान गर्न चाहन्छु। र साथसाथै यसमा अलिकति गुम्बा संरक्षण समितिका सभापति सोमकुमार भुजेलज्यू हुनुहुन्छ, उहाँले पनि तपाईँहरूको माझमा दुई शब्द राख्नेछन् भन्दै तपाईँले एकछिन।
सम्पूर्णलाई यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्दै र म यस अप्पर नेजी कर्मी पेलिङ गुम्बा संरक्षण समिति कमिटीको तर्फबाट म आजको यस बुद्ध जयन्ती समारोहमा भेला हुने सम्पूर्णलाई धन्यवाद दिँदै है र म यस बुद्ध जयन्ती समारोहमा उपस्थित सम्पूर्ण हाम्रा आजका यस अतिथिगण लगायत सम्पूर्ण भक्तजन है लाई हामीले एउटा निमन्त्रणा पठाएको थियौँ र उहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा हामी यस कमिटीको तर्फबाट हामी सम्पूर्ण कमिटीको तर्फबाट हामी धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विगतको दिनमा पनि हामीले यसरी नै बुद्ध जयन्ती समारोह हामीले यसरी आयोजना गरेका थियौँ भने आज यस वर्ष पनि हामीले यसरी नै सञ्चालन गरिराखेका छौँ र आउने दिनहरूमा पनि हामी यसरी नै गर्नेछौँ। र यो एकदमै पुरानो गुम्बा भएको कारणले गर्दाखेरि हामीले यस क्षेत्र नै वासी नै एक सल्लाह अनि एक मतमा हामीले यस हाम्रो यो धरोहर है, पुरानो धरोहरलाई है हामीले मानेर लिनुपर्छ र यसलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ भन्ने विषय लिएर हामी सम्पूर्ण कमिटीको एउटा सल्लाह है अनुसार हामी यसरी बुद्ध जयन्ती मनाउने गरेको छौँ र सँगसँगै आउने दिनहरूमा पनि भविष्यमा पनि हामी यसरी नै मनाएर लानेछौँ भन्ने सम्पूर्णलाई यो जानकारी गराउँदै र आजको यस सम्पूर्ण यस भेलामा आइदिनु भएकोमा सम्पूर्ण भक्तजनहरूलाई फेरि पनि हाम्रो यस गुम्बा कमिटीको तर्फबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा यसरी नै हामी उपस्थित हुनुपर्छ भन्ने सुझाव दिँदै दिँदै मेरो यो छोटो भनाइ है हजुरहरू समक्ष हामी यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद।